गुरुको कृपाले सबै काम हुँदैछ, गुरुको कृपाले सबै काम हुँदैछ। कहिले आराम त कहिले मेरो नाम हुँदैछ। हो कहिले आराम त कहिले मेरो नाम हुँदैछ गुरुको कृपाले।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भगवान श्री कृष्णले सबैको हृदयमा बसेर सबैको हृदयमा आनन्द, उमङ्ग, खुसी प्रदान गर्नुहुनेछ। हामी यही कामना गर्छौँ। सम्पूर्ण हाम्रा भक्तजनहरू र वराह दर्शन युट्युब च्यानल तथा फेसबुक पेजको माध्यमबाट पनि हामीलाई हेरिरहनुभएका, सुनिरहनुभएका भक्तहरूले हिजोको कथामा नारदजी र व्यासजीको बीचमा संवाद भएको छ र त्यो संवादमा नारदजीले आफ्नो पूर्वजन्मको कथा सुनाएर व्यासजीलाई साधु सन्त र भगवानका महिमाले परिपूर्ण भएको ग्रन्थ लेख्नु, त्यसपछि तपाईँको मन शान्त हुनेछ भनेर आफ्नो पूर्वजन्मको कथासहित उदाहरण प्रस्तुत गरेर सम्झाउनु भएको छ। भने अबको यो सातौं अध्यायमा अश्वत्थामाका प्रसङ्गहरू, द्रौपदीका, पञ्चपाण्डवका प्रसङ्गहरू यहाँ आएका छन्। यहाँले यसलाई आनन्दको साथमा आत्मचिन्तन गर्दै गर्दै पूर्ण श्रद्धा र विश्वासको साथमा श्रवण गर्नुहुनेछ।
धर्म, संस्कार, संस्कृति, लुप्त तथा गुप्त तीर्थहरूका साथै विविध धार्मिक जानकारीका लागि मात्र वराह दर्शन युट्युब च्यानल।
सूतजी भन्नुहुन्छ, हे शौनकजी, व्यासले नारदबाट भगवानको यशोगान गर्ने उपदेश पाएर सरस्वती नदीको तटमा रहेको सम्यप्रास नाम गरेको आश्रममा बसेर एकाग्रतापूर्वक भगवानको ध्यान गर्नुभयो। ध्यानमा उहाँले भगवानको त्यो मायाको दर्शन पाउनुभयो, जुन मायाको वशमा परेर संसारका मनुष्यले अनेक अनर्थ गरिरहेका छन्, अनेक अनर्थ भोग्दछन्। त्यसबाट पार पाउन भगवानकै भक्ति गर्नुपर्दछ, तर यो कुरा सबैलाई थाहा हुँदैन। यस्तो विचार गरेर व्यासजीले मनुष्यलाई भगवानको भक्ति गर्न सिकाउँदै अन्त्यमा मुक्ति दिलाउने श्रीमद्भागवत नामको शास्त्र रचना गरेर त्यसको प्रचार गर्न सुखदेवलाई पढाउनुभयो। सुखदेवले गङ्गा किनारमा अनसन बसेका राजा परीक्षितलाई सुनाउनुभयो। त्यहाँ अरू पनि थुप्रै ऋषिहरूले भागवत श्रवण गरे। शौनकजीले सोध्नुभयो, हे सुतजी, परीक्षित किन गङ्गा किनारमा अनसन बसे? उनको वंश विवरण कस्तो छ? सुतजीले भन्नुभयो, यदा मृदे कौरव सृञ्जयानां वीरे सथो वीरगतिं गतेषु वृकोदरा विद्ध गदा विमर्श भग्नोरुदन्दे धृतराष्ट्रपुत्रे। कौरवहरू सुरुदेखि नै पाण्डवको राज्य खोज्न चाहन्थे। तिनीहरूले हार्नेले 12 वर्ष वनवास र 1 वर्ष अज्ञातवास बस्ने शर्त राखेर पाण्डवलाई जुवाको बहानामा वन पठाए। वनवास सकेर पाण्डवले आफ्नो राज्य मागे, तर कौरवले दिन मानेनन्। राज्यका लागि दुवैका बीच महाभारत नामको युद्ध भयो। महाभारतको युद्धमा 18 दिनसम्म 18 अक्षौहिणी सेना लडे। 21,870 रथ, 21,870 हात्ती, 65,610 घोडा सवार तथा 1,09,350 पैदल सैनिक भएको समूहलाई एक अक्षौहिणी सेना भनिन्छ। युद्धमा सैनिक बाहेक हताहत नागरिकहरूको सङ्ख्या पनि ठुलो थियो। विवरण अनुसार युद्धमा मर्नेको सङ्ख्या 1,66,20,000 थियो। 24,165 योद्धाहरू बेपत्ता भए। युद्धमा पीठ नदेखाई साहसपूर्वक मर्नेहरू ब्रह्मलोक गए। हर्ष र पराक्रमपूर्वक मर्नेहरू इन्द्रलोक गए। अप्रसन्न भएर लड्नेहरू गन्धर्वलोक र डराई डराई मर्नेहरू गुह्यलोक गए। अन्य कारणले मारिएकाहरू भविष्यमा कुरुदेशमा जन्मिए। महाभारतको युद्ध 18औं दिन पुग्दा कौरवतिरका करिब करिब सबै सैनिकमा सकिए।
दुर्योधन युद्ध छोडेर सरोवरमा गएर लुक्यो। ऊ पानीभित्र बस्ने मन्त्र जान्दथ्यो, त्यसैको सहारामा पानीभित्रै बस्यो। युद्धस्थलमा दुर्योधनको खोजी भयो। दुर्योधनको पैतालामा कमलको चिन्ह थियो। त्यसको पहिचान गर्दै पाण्डवहरू अगाडि बढे। चिन्ह सरोवरभित्र पसेको देखेर दुर्योधन यहीँ छ भन्ने निश्चय भयो। युधिष्ठिरले ठुलो स्वरले भने, दुर्योधन, युद्ध नगरौँ भन्दा तिमी मानेनौ। अहिले सबैलाई मार्न लाएर आफू लुकेर बस्नु शोभा दिँदैन। तिमी सरोवरबाट बाहिर आऊ। युधिष्ठिरका कुरा सुनेर दुर्योधनले सरोवरबाट बाहिर निक्लेर भन्यो, म मर्नुको डरले यहाँ लुकेको होइन। युद्ध गर्दा थाकेर एकछिन विश्राम गर्न आएको थिएँ। तिमीहरू आएछौ, ठिकै छ, हामी यहीँ युद्ध गरौँ। युधिष्ठिरले भने, दुर्योधन, तिमी एक्लै छौ, हामी पाँच भाइ छौँ। म तिमीलाई एउटा अवसर दिन्छु। हामीमध्ये तिमीलाई जोसँग मन लाग्छ त्योसँग युद्ध गर। त्यसलाई तिमीले जित्यौ भने महाभारतको युद्ध तिमीले नै जितेको मानिनेछ। युधिष्ठिरका कुराले दुर्योधनको मन घुम्यो। उसले विचार गर्यो, मेरो 99 भाइलाई भीमसेनले मारेको छ। मैले उसलाई मारे भने त्यसको बदला हुनेछ। म नै उसको हातबाट मारिए भने इतिहासमा 100 भाइ कौरव भीमसेनको हातबाट मारिए भनेर उल्लेख हुनेछ। अत म भीमसेनसँगै लड्छु। यस्तो विचार गरेर दुर्योधन हातमा गदा उठाएर भीमसेनसँग लड्न लाग्यो। भीमसेन दुर्योधनको प्रहार खप्न नसक्ने स्थितिमा पुगे। भीमसेनलाई बलको घमण्ड थियो। उनी आफूलाई संसारका सर्वश्रेष्ठ बलवान सम्झन्थे। एकपल्ट उनले श्रीकृष्णसँग पनि बलको तुजुक गरे। श्रीकृष्णले कुनै दिन घमण्ड तोड्ने विचार गर्नुभयो। आज भीमसेनमा बलको घमण्ड सकियो। उनले आँखाको इसारा गर्दै श्रीकृष्णसँग माफ मागेर आफूलाई बचाउन अनुरोध गरे। श्रीकृष्णले आँखाकै इसाराले दुर्योधनको तिग्रामा गदा हान्न अराउनु भयो। भीमसेनले त्यसै गरे। दुर्योधनको तिग्रा भाँचिएर ऊ जमिनमा पछारियो। पछारिएको दुर्योधनले श्रीकृष्णतिर हेरेर भन्यो, श्रीकृष्ण, हामीले महाभारतको युद्ध गर्नु अघि भाग्दै गरेका र सकिन भनेर हात उठाउनेलाई एवं पछाडिबाट टाउकोमा र नाइटो मुनि नहिर्काउने नियम बनाएका थियौँ। त्यसलाई मिचेर किन मेरो तिग्रामा गदा हिर्काउन लगायो? श्रीकृष्णले भन्नुभयो, दुर्योधन, आफूलाई पर्दा नियमको याद गर्ने तिमीले पहिला किन आफै नियम तोड्यौ? चक्रव्यूहमा थुनिएर बेहोस अवस्थामा घोप्टो परेर लडेका वीर बालक अभिमन्युको टाउकोमा पछाडिबाट गदाले हिर्काउँदा किन नियम सम्झेनौ? त्यसैको प्रतिफल भीमसेनले पनि आज नियम तोडेका छन्। दुर्योधन, तिमी भीमसेनको हातबाट नभएर द्रौपदीमाथि गरेको अपराधका कारण मारिँदैछौ। श्रीकृष्णका कुराले दुर्योधन लज्जित भयो। युद्ध जितेका पाण्डवहरू शिविरमा आएर हर्ष बढाइ गर्न लागे। यता कौरव पक्षका कृपाचार्य र अश्वत्थामाले दुर्योधन भएको ठाउँमा पुगेर सबै यथार्थ थाहा पाए। उसलाई खुसी पार्न अश्वत्थामाले पञ्च पाण्डवको टाउको काटेर ल्याउने प्रतिज्ञा गरे। दुर्योधन खुसी भयो। अश्वत्थामा र कृपाचार्य पाण्डवको टाउको काट्न शिविरतिर लागे। कृपाचार्य अश्वत्थामाका साक्षै मामा हुन्। उनले बाटोमा अश्वत्थामासँग भने, भान्जा, तिमीले पाण्डवको टाउको काट्ने प्रतिज्ञा गर्यौ, तर कसरी त्यो कार्य सिद्ध होला? अश्वत्थामाले भने, नीतिले काम लिनुपर्छ नि मामा। चमेराको बथानमा कागले दिउँसो आक्रमण गरे झै हामीले पनि रातमा आक्रमण गरेर सुतेकै ठाउँमा पाण्डवको टाउको काट्नुपर्छ। कृपाचार्यले भने, भान्जा, मबाट यस्तो अन्याय हुँदैन। कसैलाई सुतेकै ठाउँमा मार्ने कल्पना म गर्न सक्दिनँ। अश्वत्थामाले भने, मामा, तपाईँ चाहे मलाई साथ दिनुहोस् अथवा नदिनुहोस्, मैले आफ्नो प्रतिज्ञा पुरा गर्नु छ। आज म सुतेकै ठाउँमा पञ्च पाण्डवको टाउको काटेरै छाड्छु। अश्वत्थामा आफूले गरेको प्रतिज्ञा सम्झँदै कठोर बनेर रात्रि कुर्न लागे। कृपाचार्य उनलाई छाडेर बाटो लागे। यता युद्ध जितेकोमा पाण्डवहरूको शिविरमा हर्ष बढाइ हुन लाग्यो। यसैबीच श्रीकृष्णले पाण्डवसँग भन्नुभयो, पाण्डव हो, आज हामी रातमा शिविरमा नबसेर वन घुम्न जानुपर्छ। पाण्डवले हुन्छ भने पाण्डवहरू श्रीकृष्णले हाँकेको रथमा बसेर वनतिर लागे। द्रौपदीले पाण्डव सुत्ने ओछ्यानमा पाण्डवका पुत्र लगेर सुताइदिन्।
रातमा अश्वत्थामाले पाण्डवको शिविरमा आक्रमण गरे। जो वीर जहाँ सुतेका थिए त्यही तरबारले काटेर मार्दै उनी पाण्डव सुत्ने स्थानमा पुगे। त्यहाँ पाण्डवका बालक सुतेका थिए, तर विवेक हराएपछि मान्छेले सबै कुरा बिर्सन्छ भने झैँ अश्वत्थामाले पाण्डव सम्झेर ती बालककै शिर काटेर दुर्योधन भएको ठाउँमा पुर्याए। मार्कण्डेय पुराण अनुसार अश्वत्थामाको हातबाट मारिएका द्रौपदीका 5 पुत्र पूर्वजन्ममा विश्वदेवा नामका 5 उपदेवता थिए। हरिश्चन्द्रको सत्यवादिता परीक्षा गर्न ब्राह्मणको रूपमा विश्वामित्रले उनलाई राज्यबाट निकाल्न लाग्दा ती उपदेवताले भने, परीक्षाको नाममा धर्मात्मा राजा हरिश्चन्द्रलाई यत्रो दुःख दिने तिमी बडा पापी रहेछौ, नजाने कुन नर्कमा जान्छौ। विश्वदेवाका कुराले विश्वामित्रको रिस नाकको टुप्पामा पुग्यो। उनले ओठ फरफराउँदै भने, ए दुष्ट हो, तिमीहरू उपदेवता श्रेणीका देवता हो। यस ख्याति भन्ने कुरा खोलाको बगरमा खोजेर पाइँदैन, न बजारमा किन्न पाइन्छ। यसका लागि ठुलै काम गर्नुपर्छ। मैले जे गर्दैछु हरिश्चन्द्रको यश बढाउन गर्दैछु। यो कुरा तिमीहरूलाई थाहा छ, तर पनि सामान्य मनुष्यले झैँ मेरो निन्दा गर्यौ, त्यसैले तिमीहरूले पनि मनुष्य भएर जन्मनु पर्छ। मनुष्य बन्ने श्राप पाएपछि 5 विश्वदेवाले शीघ्र श्राप मुक्तिका लागि प्रार्थना गरे। विश्वामित्रले भने, मेरो श्रापले मनुष्य बने पनि बाल्यकालमै कुनै वीरको हातद्वारा मारिएर श्रापबाट मुक्त हुनेछ। तिनै 5 विश्वदेवा नै विश्वामित्रको श्रापले द्रौपदीका 5 पुत्र बनेर आएका थिए। अश्वत्थामाको हतियारद्वारा मारिएर श्राप मुक्त हुँदै पुनः आफ्नो लोक गए। द्रौपदीका 5 बालक पुत्र मारिनुमा कसैले कसैलाई दोष दिनुभन्दा त्यसलाई भावीको प्रबलता मान्नुपर्दछ। अश्वत्थामाको त्यस्तो कृत्य थाहा पाएर दुर्योधनले पनि धिक्कार्यो। शत्रु हुन् कि मित्र, नराम्रो कामको त सबैले निन्दा गर्नै पर्दछ। त्यसबेला आफ्ना पुत्रहरूको मृत शरीर हेर्दै द्रौपदी रुन लागिन्। अर्जुनले म त्यसको शिर काटेर ल्याउँछु, तिमी नरौ भन्दै सम्झाए र अश्वत्थामालाई खेद्न थाले। अश्वत्थामा शिवको डरले सूर्य भागे झैँ भाग्न लागे। प्राचीन समयमा विद्युन्माली नाम गरेको एउटा दैत्य थियो। ऊ शिवको भक्त थियो। एकपल्ट युद्धमा सूर्यसँग हारेर शिवको शरणमा पुग्यो। शिवले हातमा त्रिशूल लिएर सूर्यलाई खेद्नुभयो। शिवका डरले सूर्य भागे। भाग्दा भाग्दै पृथ्वीको एउटा पर्वतमा खसे। जुन पर्वतमा सूर्य खसे त्यहाँ सूर्यको तेजले एउटा कुण्ड निर्माण भयो। त्यस कुण्डलाई सूर्यकुण्ड भनिन्छ। भाग्दै गरेको अश्वत्थामाले अर्जुनमाथि ब्रह्मास्त्र छाडे। श्रीकृष्णको सल्लाह अनुसार अर्जुनले त्यो अस्त्रलाई आफ्नो वशमा गराए। अश्वत्थामालाई पक्रेर दोपट्टाले बाँधे र द्रौपदीका अगाडि पुर्याएर सोधे, म यिनलाई के दण्ड दिउँ? करुण हृदय भएकी द्रौपदीले भनिन्, मा रोदिदस्य जननी गौतमी पतिदेवता यतहामृतवत्सार्ता रोदिम्य श्रुमुखी मोह। हे पतिदेव, यी गुरुपुत्रलाई छाडिदिनुहोस्। मलाई अहिले जुन पुत्र शोक परेको छ, म यिनकी आमालाई पनि त्यस्तै शोक परेको हेर्न सक्दिनँ। आफ्ना पाँच पाँचजना पुत्रलाई एकै च्यान पार्ने माथि पनि द्रौपदी क्षमा गर्न सक्छन्, त्यसैले उनलाई महान भनिन्छ। द्रौपदीका कुरालाई अरूले समर्थन गरे, तर भीम मानेनन्। उनी अश्वत्थामालाई मार्न दौडिए, द्रौपदी बचाउन दौडिन्। त्यस्तो देखेर श्रीकृष्णले भन्नुभयो, ऊभित्र भएको सिप र ज्ञानको रक्षा भए अरूले पनि पाउन सक्दछन् भनेर विद्वानलाई मार्नु हुँदैन। तर अन्याय मात्रै गर्ने दुष्टलाई मार्दा कुनै पाप लाग्दैन। पाण्डवो, तिमीहरूले मैले भन्नुअनुसार गर। अर्जुनले भगवानको आशय बुझे। उनले तरबारको टुप्पाले अश्वत्थामाको शिरमा रहेको मणि निकालेर अपमान गर्दै छाडिदिए। कपाल मुड्नु, धन खोसिदिनु, बसेको ठाउँबाट निकालिदिनु आदि अपमान गर्नु नै विद्वानको लागि मारे तुल्य हो। यसपछि पाण्डवहरू महाभारतको युद्धमा मारिएका सबै आफन्तहरूको अन्त्येष्टि गर्न गङ्गा किनारमा आए। धृतराष्ट्र, गान्धारी, कुन्ती, युधिष्ठिर र द्रौपदी आदि सबैजना मरेका आफन्तलाई सम्झेर शोक गर्न लागे। भगवान श्रीकृष्णले सबैलाई सम्झाउँदै भन्नुभयो, कालको अधीनमा भएका कारण सबै प्राणीले एक दिन मर्नै पर्दछ। मरेकाको निम्ति शोक गर्नुभन्दा तिनीहरूको आत्माले के गर्दा सुख पाउला त्यसको चिन्तन गर्नुपर्दछ। यसरी भगवान कृष्णले सम्झाउनु भयो भन्ने सम्मको कथा भागवतको प्रथम स्कन्धको 7औं अध्यायमा वर्णन गरिएको छ। र अब 8औं अध्यायको कथा श्रवण गर्नको लागि वराह दर्शन युट्युब च्यानल र फेसबुक पेजको माध्यमबाट सुनेर बस्नुभएका, हेरेर बस्नुभएकाहरूले यो पेजलाई फलो गर्नुहोला। आउने बेल आइकन घन्टीमा पनि यसो दबाउनुहोला। त्यसलाई पनि आमा बुवा वृद्धहरूलाई प्राय गरेर कतिपय त्यो कुरा थाहा हुँदैन भने आफ्ना छोरा बुहारीहरूलाई, नाति नातिनीहरूलाई, छोरीहरूलाई भन्नुहोला, कहाँनिर चाहिँ घन्टीमा यसरी थिच्यो भनेदेखि अरू जति पनि भिडियोहरू राखिन्छ त्यो सबैभन्दा अगाडि हाम्रो मोबाइलमा आउँछ अरे भनेर गुरुजीले भन्नुहुन्छ। त्यस्तो कसरी हुन्छ भनेर उनीहरूलाई सोध्नुहोला अनि उनीहरूले त्यो मिलाइदिन्छन् कि बुवा आमाहरू। त्यसपछि मैले यहाँ कथा भनेको जो भक्तलाई सुनाएको हुन्छु त्यो भिडियोमा राख्ने बित्तिकै तपाईँहरूकोमा पनि आइहाल्छ। अब भोलि हामी फेरि 8 अध्यायको कथा भोलिको कथा म सुनाउनेछौँ है। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हजुरहरूले बडा दर्शन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो त? छैन भने साइडमै रहेको सब्सक्राइब बटनलाई क्लिक गर्नुहोला अनि साइडमै भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला है।